पहिला राजालाई छोएर देखाओस् त कसले छुन्छ, त्यसको हालत के हुन्छ, म चुनौती दिन्छु के। जनताले त्यसलाई के गर्छन् भन्ने कुरा त्यसपछि रिजल्ट आउँछ।
नेपाली जनता त सडकमा आउनै नपाउने भयो, देख्नु भएन तीन कुनेमा।
हो, यो निरङ्कुशता, यो दमन। अहिलेको वर्तमान केपीजी प्रधानमन्त्री भएको सरकार कति डराएको भने जनतासँग, सडकमा नआउरे अपिल, लाज लाग्दैन? कमान्डरलाई चाहिँ भाग्न दिने, यहाँ पनि षड्यन्त्र छ नि त।
कमान्डर त अहिले साधु बनेर मन्दिरमा मात्रै भएको भिडियोहरू आउन लागिसक्यो।
ए साधु बन्न पाइन्छ? नवराजीलाई विरोध गरे होइन मैले, उहाँ 86 वर्षको मान्छे, प्रचण्डले नि दोष लगाएको थियो के। राजा ज्ञानेन्द्रले त्यो बहुवृद्धलाई चाहिँ संयोजक बनाएर दुःख पाउने भयो, नवराजले नजरबन्द छन् नि त अहिले बुढा। अस्तिको क्षतिपूर्ति म तिर्न सक्छु पनि भनेको छैन। हेर्नुहोस् त कमान्डर कस्ता, राजालाई अहिले यस्ता दोष लगाइरहेछन्, केपीले त फेरि दिइरहेछन् नि त निर्देशन। अथवा प्रहरीका आइजिपी भर्खर नयाँ भएको छन् नि थापाजी, उहाँले त पुरै निर्देशन दिनुभएको छ अहिले प्रहरीलाई, तपाईँहरूसँग जे छ त्यो प्रयोग गर्नुहोस्। ल हेर्नुहोस् यो के भने, प्रहरीहरूसँग बन्दुक छ, बारुद छ, बम होला, कमान्डिङ तालिम छ, जनतासँग त्यो छैन नि। त्यो के भने चाहिँ बालेनले के राजनीति गर्न खोज्या हो? बालेनका पनि दिन निभे के अब सके, अझ मेयर हुम्ला संसद हुम्ला भन्ने होला, अब बालेन पनि यिनीहरूसँग खोलै खोला बग्छन् के। गणतन्त्रवादीहरूले चाहिँ ठिक गर्यो भने होलान्, बहादुर भने होलान्, कातरलाई बहादुर भन्न मिल्छ? बताइदिनुहोस् न मलाई। बहादुर भएको भए सरकारलाई दिनु पर्थ्यो के चिठी? नेताहरू बोल्न नपाउँदै त्यहाँ चाहिँ टियर ग्यास प्रयोग भयो, छतछतबाट चाहिँ टियर ग्यास प्रयोग भयो होइन? अनि चाहिँ अहिलेसम्म छानबिन समिति बनाएको छैन, लुटपाटमा को आए, को षड्यन्त्रकारी आए, को घुसपैठ भयो, त्यो छानबिन छैन। त्यसै हावाको भरमा चाहिँ दोष लाउनु मिल्छ? माउ बिनाको चल्ला भएका छन् के आन्दोलनमा आउने नेपाली जनता। मैले अस्ति नै भने नि, त्यो घटना घट्थ्यो भनेर पहिल्यै आकलन गर्नु पर्थ्यो के। गणतन्त्रवादीले घुसपैठ गर्छन्, षड्यन्त्र गर्छन् होइन, त्यहाँ आगजनी गर्न लाउलान्, तर त्यो आन्दोलनको टार्गेट त्यो दिन के थियो त? आगो लाउने थियो त अथवा तोडफोड गर्ने थियो? नारा त हामीले पनि गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबादकै लागेको हो नि। नारा त हामीले भ्रष्टाचारी सत्ता छोड, हत्यारा सरकार सत्ता छोड भनेकै हो नि। हो, जनताको पक्षमा नारा लगाएको हो नि त, देशका पक्षमा लागेको नि। तर प्रहरीहरूले स्यालुट गरेका छन् क्या। राजालाई त चित्त त दुखिहाल्छ नि। प्रचण्डले 17,000 मान्छे मार्दा पनि चित्त दुखिया थियो राजालाई। त्यति बेला जनता मरेका थिए नि। 62-63को आन्दोलनमा 19 जना मर्ने बित्तिकै कमल थापाले चाहिँ कर्फ्यू लाएर पनि जोगाउँछु सेनापतिले भनेको थिए नि, नमानेर मेरा जनता मारेर रगतको छिटा आफ्नो आङमा राखेर यो कुर्सीमा म बस्दिनँ, हाम्रो शाहवंशी राजाको चलन छ, जनता बाठा भए चलाउन सक्ने भयो भने सत्ता दिने, जनताले सकेनन् र बुझायो भने लिने चलन हो, त्यो म गर्छु भने हो नि त। राजा त त्यस्ता लोकतन्त्रवादी, प्रजातन्त्रवादी, जनप्रेमी, विकास प्रेमी, शान्ति प्रेमी हो नि त। यिनले दोष लाएर हुन्छ, जनताले राम्रोसँग बुझाएको छ के। खबरदार, छानबिन समिति बनाऊ, हामी जस्ता व्यक्तिलाई राख त्यहाँ, तपाईँहरू बसेर मात्र हुँदैन। जनताले माग हाम्रो गरेका छन्, किनकि हामी सत्य तथ्य घटनाको निर्क्योल गर्छौँ र जनतालाई चित्त बुझिने को छ त दोषी, दमन हो, निरङ्कुशता हो अथवा चाहिँ आन्दोलनकारी हो, त्यसको सत्य तथ्य छानबिन गर्नुपर्छ के। सक्कली राजावादी हो, लक्ष्मी मल्ल जसो राजावादी हो, त्यो प्रश्न ठुला मिडिया हाउसलाई म आग्रह गर्न चाहन्छु, चुनौती पनि दिन चाहन्छु। देश रहेन भने क्यामेरा कहाँ राख्ने, त्यो बिल्डिङ कहाँ राख्ने? तपाईँ त मरेर जा, तपाईँका सन्तानलाई देश चाहिन्छ कि चाहिँदैन? प्रत्येक मिडियाहरू अहिले बाफ्रे बाफ्रे बाफ्रे, उहाँ नजरबन्दमा हुनुहुन्छ, अर्को भागेर गयो, यी चल्लाहरूको कसले गर्ने त संरक्षण?
नमस्कार दर्शकवृन्द, आज चैत 20 गते राष्ट्रवादी नागरिक समाजले नारायणहिटीमा एउटा गरेको विरोध सभा आज उहाँकै उपाध्यक्ष हुनुहुन्छ लक्ष्मी मल्लजी, तपाईँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
केही समय अगाडिको अन्तर्वार्तामा तपाईँले नारायणहिटी कब्जा गर्छौँ आज भन्दै हुनुहुन्थ्यो, कब्जा भयो नारायणहिटी?
सुन्नुहोस्, राष्ट्रवादी नागरिक समाजले सुन्धारामा 12:30 बजी जम्मा भएर राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबादको नारा घन्काएर होइन, र निरङ्कुश गणतन्त्रको चाहिँ विरोध गर्दै हामी मार्च पास गर्दै राष्ट्रिय झन्डा मुनि सबैजना हजारौँको सङ्ख्यामा नारायणहिटी पुग्यौँ। तिनकुनेमा भएको घटनाको पनि अलि पर्दाफास गरियो र नारायणहिटी गेटमा पुगेर यो नारायणहिटी दरबार सफा गर, केही दिन पछाडि राजा ल्याउँदैछौँ भनेर जनदबाब दिइरहेका छौँ। कब्जै हो,
ए भनेपछि अब नारायणहिटी सरसफाइको काम सुरु गर्नलाई दबाब दिनुभयो, कहिलेसम्म गर्छन् जस्तो लाग्छ त?
सुरु गर भनेर अल्टिमेटम दिएका छौँ।
अब कहिले आउँछन् त राजा? नारायणहिटी सफाइ गर्न थालेपछि त अब राजा फर्किने फिक्स भइसक्यो होइन त?
सुन्नुहोस् न,
तपाईँहरूले त भित्री रूपमा थाहा पाइसक्नुभयो राजा कहिले आउनुहुन्छ,
यो जनताले थाहा पाएको कुरा हो, लक्ष्मी मल्ल मात्र होइन।
भनिदिनुहोस् त्यसमा कहिले आउनुहुन्छ ठ्याक्कै?
राजा वैशाख नयाँ वर्षमा नयाँ व्यवस्था,
वैशाख कति गते ठ्याक्कै खुलाइदिनुहोस् आज ल।
गति त किन भन्नु र भने राजनीति र मौसमको थाहा हुँदैन।
पहिलो हप्ता हो, गते नखुलाउनुहोस्, पहिलो हप्ता।
सुन्नुहोस् न, पहिला त हामी सच्चा राजावादी राष्ट्रिय प्रजातन्त्र पार्टीको लिङ्गदेन नेतृत्वको पार्टी, त्यसका नेता भनौँ सबै, जुन समय समितिमा गए तापनि अब यता फर्किनुपर्छ। राष्ट्रवादी नागरिक समाज जो लक्ष्मण भए राजासँगै जङ्गल गए, राजा जङ्गल जाने बेला हामी सडकमा निरन्तर छौँ 16 वर्षदेखि। देशका कुना काप्चा 75 जिल्लामा कहिले हुम्ला, कहिले जानु, कहिले काठमाडौँ, तर एभ्री फ्राइडे हामीले चाहिँ कार्यक्रम गरेका छौँ र र्याली जुलुस पनि निकालेका छौँ। जुनसुकै अप्ठ्यारो आए पनि होइन, कसै कसैको घोषित कार्यक्रम पनि फिर्ता लिए क्या डरले, नक्कली राजावादी नाम मैले नलिउँ, तर राष्ट्रवादी नागरिक समाजले 20 गते चैत सुन्धारामा जम्मा भएर होइन र्याली सहितको नारायणी कब्जा गर्ने कार्यक्रम राखेका थियौँ। र अस्तिको जुन राज्यबाट दमन भएको निरङ्कुशता लादिएको जुन काम थियो त्यसलाई झन् भण्डाफोर गर्नका लागि हामीले चाहिँ ब्याक किन हुने, धेरै मान्छेले ब्याक हुनुपर्छ भन्ने सल्लाह दिँदै थिए, त्यत्तिकै मान्छे के हाम्रा सल्लाहकार होइनन् बाहिरका, तर राष्ट्रवादी नागरिक समाज त्यस्तो लुरे समाज होइन क्या, सिधै भनौँ। यो चाहिँ के भने जरादेखि पलाएको होइन, टोल टोलदेखि होइन, वडा वडादेखि जिल्लासम्म र केन्द्रसम्म एउटा चाहिँ हुन्छ नि झाँगिएको समाज हो। यस कारणले जनताको पक्षमा, देशको पक्षमा र राजा सबैको अभिभावक भनेर वकालत गर्दै आएको थियो राष्ट्रवादी नागरिक समाज। त्यस्तो हावा एकातिर गणतन्त्रको अस्थायी हावा चल्ने बेला त हामी जुधेर आयौँ, अहिले त के छ र होइन, अहिले त सहज वातावरण हो क्या हाम्रो लागि। भन्नुको अर्थ अहिले देशको लागि राजा आवश्यक, राष्ट्रियताको लागि राजा आवश्यक, युवालाई रोजगार दिनुको लागि राजा आवश्यक र भनौँ न विदेशी सम्बन्ध, परराष्ट्र सम्बन्धलाई सुदृढ गर्नका लागि राजा आवश्यक भएको बेला हामी ब्याग हुन्छौँ र भने राष्ट्रवादी नागरिक समाज त्यो समाज हो क्या, म अलिकति परिचय दिएँ है। तर सुन्धारादेखि राष्ट्रवादी नागरिक समाजको अध्यक्ष चबराको नेतृत्व र सहनेतृत्व भनौँ न, कमान्डर म पनि हो, लक्ष्मी मल्ल उपाध्यक्ष, हामीले चाहिँ जुन नेतृत्व गरेर र्याली लग्यौँ नारायणीसम्म, राज्य पक्षका हिजो तीन कुनेमा खट्टिने प्रहरी भाइ बहिनी पनि तिनै हुन् के, आज पनि तिनै हुन् के, तर क्यामेराले खिच्न सकेन होला ती प्रहरी भाइ बहिनीहरू अधिकृत लेभलदेखि भनौँ न जवान, उहाँहरू यति दङ परे, यति खुसी भए। नारा त हामीले पनि गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबादकै लागेको हो नि, नारा त हामीले भ्रष्टाचारी सत्ता छोड, हत्यारा सरकार सत्ता छोड भनेकै हो नि होइन। हो, जनताको पक्षमा नारा लगाएको हो नि त, देशका पक्षमा लागेको नि, तर प्रहरीहरूले स्यालुट गरेका छन् क्या
ए आज तपाईँहरूलाई सल्युट गरे।
एकदम। हामीलाई सधैँ
अस्ति तिनकुनेमा ढुङ्गा प्रहार बम हानेका प्रहरीहरूले आज तपाईँलाई सल्युट गरे होइन त?
एकदम एकदम प्रहरीहरू भित्रैबाट ड्रेस छ, यो ड्रेस लाएर हुन्छ कि खोलेर आउने दिन सँगै छ हजुरहरूसँग भन्छन् क्या, मेरो दाबी हो यो।
ए भनेपछि अब के प्रहरीहरू पनि अब राजावादी समूहमै आउनु लाग्यो नि क्या, राजै फर्काउँ भनेर लाग्यो नि क्या?
मैले तपाईँलाई अघिल्लो अन्तर्वार्तामा भनेको थिएँ, देशैभरि जहाँ हामी जान्छौँ त्यहाँ चाहिँ बालबाला अधिकृत लेभलका डिएसपी साहब लगायतका भनौँ न, जुन चौकीमा जो बस्छन् त्योभन्दा माथि पनि र जवानदेखि सबै सुर चारै निकाय है, फेरि सबै के भन्छन् भने देशको लागि राजा आवश्यक हो, तपाईँले चलाएको अभियान यो अविरल अभियान छ नि, 16 वर्षको सङ्घर्ष, यसले निर्णायक बिन्दुमा ल्याउँछ, यो चाहिँ देश र जनताको लागि हाम्रो लागि खुसी कुरा, हामी सहमत छौँ भनेर सधैँ भन्छन् क्या। तपाईँहरूलाई स्यालुट छ भन्नुहुन्छ उहाँ, उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
त्यो त तपाईँहरूलाई त आज सडकमा सल्युट खानुभयो भनेपछि कता कता आस पला होला होइन, अब यिनीहरूले पनि हाम्रै साथमा छन्, अब त गणतन्त्रवादीहरूलाई लखड्छौँ भन्ने होप चाहिँ आएको होला होइन त?
सुन्नुहोस्, त्यो होप त मलाई होइन, सारा 2.75 करोड नेपाली जनता जो हामी नेपालको बाउन्ड्रीभित्र बस्छौँ, विदेशमा भए पनि स्वदेशमा नेपाली हौ नि, नेपाली नागरिक छौँ नि, सबैलाई चाहिँ राष्ट्रवादी नागरिक समाजले आज गणतन्त्रवादीहरूले दमन गरेर निरङ्कुशता लादेको थियो नि, त्यसको विरुद्ध र विकल्पमा हामी जुन आज निस्क्यौँ नि ब्याग नभएर, यो निरन्तर 16 वर्षको अभियान हो। तर आज जुन त्यो मिति नसारेर हामीले आफ्नो काम फत्ते पार्यौँ नि, सबैलाई होप जगायो, सबैलाई चाहिँ एउटा चाहिँ अझ नयाँ आशा पलाएको छ। भनेको अर्थ यो चाहिँ निर्णायक बिन्दुमा पुगेर राजालाई छिटो नारायणीटी ल्याउने टुङ्गो लाग्यो है भनेर सबैले चाहिँ आजबाट झन् बढी थाहा पाए।
ए आजबाट छर्लङ्ग भयो, अब वैशाख पहिलो हप्ता अथवा नयाँ वर्षको सुरुवातमा राजा नारायणहिटी फर्किँदैछन्,
एकदम छर्लङ्ग त्यो हामीले फर्काउँछौँ। नेपाली जनताको चाहना
फर्काउने वातावरण मिलाउँदै हुनुहुन्छ, भित्री चलखेल हुँदैछ होइन त?
चलखेल होइन, तयारी भइसक्यो।
ए पुरै तयारी सकिसक्यो कि बाँकी छ अलिकति, ल भनिदिनुहोस्।
त्यो भनेको जनता हो नि, जनताको भावना हो कि होइन? अहिले तपाईँले कमेन्टमा हेर्नुहोस् न, अन्तर्वार्ता होस् कि भाषणको, नेपाली जनताले के भनिराखेका छन्?
नेपाली जनता त सडकमा आउनै नपाउने भयो, देख्नु भएन तिनकुनेमा?
हो, यो निरङ्कुशता, यो दमन, यो दलीय दमन, दलीय निरङ्कुशता हो क्या यो।
अझ भन्नुपर्दा हाम्रो केपीजीको दमन र निरङ्कुशता हो यो। कहाँको प्रजातन्त्र, कहाँको लोकतन्त्र, कहाँको यो अस्थायी गणतन्त्रहरू भने, जबकि मान्छे चाहिँ सडकमा नआऊ भने सरकार कति डरायो के? अहिलेको वर्तमान केपीजी प्रधानमन्त्री भएको सरकार कति डराएको भने जनतासँग, सडकमा नआऊ रे अपिल, लाज लाग्दैन? अब जनता चाहिँ सडकमा नआउन पाउने अपिल गर्ने सरकार यो कति डरायो, कति तल गिर्यो भने यहाँबाट बुझिन्छ नि मित्र। अब के हुँदैछ भने
ए भनेपछि साम्राज्य सर्लक्कै ढले जस्तो लागेको छ तपाईँहरूलाई होइन त?
ढल्छ, एकदम ढल्छ, दुई मत छैन।
गणतन्त्रको साम्राज्य ढल्यो अब।
यो भ्रष्ट सरकारलाई कति दिन पाल्ने जनताले सबैले थाहा पाइसकेका छ नि। कति यिनीहरूले चाहिँ त्यो झोलाभित्रका मिडियालाई प्रयोग गरेर विस्मरण गर्छन् र भने जनताको नाउँमा र राजाको नाउँमा विस्मरण गर्ने काम खबरदार नगर। आजदेखि ठुला मिडिया हाउसलाई म आग्रह गर्न चाहन्छु, चुनौती पनि दिन चाहन्छु। अरे बाबा, देशको क्यामेरा कहाँ झुमा, देश रहेन भने क्यामेरा कहाँ राख्ने, त्यो बिल्डिङ कहाँ राख्ने? तपाईँ त मरेर जा, तपाईँका सन्तानलाई देश चाहिन्छ कि चाहिँदैन? यस्ता चाहिँ विस्मरण चाहिँ फैलाउने काम नगर्नुहोस्। प्रत्येक मिडियाहरू अहिले बाफ्रे बाफ्रे बाफ्रे, त्यो तिनकुनेको आन्दोलनमा षड्यन्त्र मैले अस्ति नै भनिसकेँ, घुसपैठ भएको थियो, तर कमान्डरले चाहिँ त्यो बुझ्न सकेन, उसको गल्ती हो। तर कमान्डरलाई चाहिँ भाग्न दिने यहाँ पनि षड्यन्त्र छ नि त।
कमान्डर त अहिले साधु बनेर मन्दिरमा मात्रै भएको भिडियोहरू आउन लागिसक्यो।
ए साधु बन्न पाइन्छ? मैले कमान्डिङ गरेको भए उदाहरणको लागि तिनकुनेको आन्दोलन हामी त सहमति थिएन, मैले अस्ति भनिसकेँ। यस्तो तालले पार लाग्दैन भनेर राष्ट्रवादी नागरिक पत्रकार सम्मेलन गरेर हामीले विरोध गरेका थियौँ, हामी जाँदा पनि गएनौँ, उपस्थितै भएनौँ।
होइन, त्यो दिन कार्यक्रम गर्ने कमान्डरहरू त खुसी हुनुहुन्छ नि, हामी कार्यक्रम सफल बनायौँ, भव्य बनायौँ भन्दै।
होइन, सफल त एक किसिमले उहाँको शब्दमा होला, तर चाहिँ जेलमा बस्नु परेको छ नि त नेतादेखि विभिन्न कार्यकर्ता जनताहरू, खै त्यसको सुनवाई गरेको? कमान्डरले त्यसको चाहिँ प्रोसेस चाल्ने कि नचाल्ने? कमान्डरले राज्यलाई दबाब दिने कि नदिने? माउ बिनाको चल्ला भएका छन् के आन्दोलनमा आउने नेपाली जनता। म निन्दनीय घटना भन्छु त्यो दिनको, त्यो घटना किन घटाइयो? मैले अस्ति नै भने नि, त्यो घटना घट्थ्यो भनेर पहिल्यै आङ्कलन गर्नु पर्थ्यो के। गणतन्त्रवादीले घुसपैठ गर्छन्, षड्यन्त्र गर्छन्, होइन, त्यहाँ आगजनी गर्न लाउलान्, तर त्यो आन्दोलनको टार्गेट त्यो दिन के थियो त? आगो लाउने थियो त? म सोध्न चाहन्छु। अथवा तोडफोड गर्ने थियो, लुटपाट गर्ने थियो? थिएन नि, थिएन होला जहाँसम्म लाग्छ है। हाम्रो कुनै केही थिएन त्यो सरसल्लाहमा, हामी त इन्भल्भै छैनौँ, तर पनि थिएन कि थियो भने चाहिँ ठिक हो भन्नु पर्यो कमान्डरले, मैले गर्नै खोजेको थियो, ठिक हो भन्नु पर्यो। होइन भने चाहिँ हाम्रो थिएन भने राज्यलाई त चुनौती दिनु पर्यो नि त, भाग्ने हो र भने, भाग्ने हो। हो, यसमा मेरो विमति छ के कमान्डरसँग। तपाईँ यसैमा उदाहरण ज्वलन्त छ भाइ, सङ्गठन बिनाको आन्दोलन हो के त्यो? राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्गठन देशभरि छ के? अनि लिङदेन ज्ञानेन साई जस्ता अरू मान्छे किन आएन त? राष्ट्रवादी नागरिक समाज किन गएन? हाम्रो सङ्गठन छ नि त, बेस छ नि, हामी माउ हो, चल्ला छ नि, ती चल्लालाई कसरी चिलाउँदा स्याल आउँदा, एउटा सामान्य उदाहरण दियो, कुखुराले कसरी आफ्नो बच्चा बचाउँछ? राज्यले टिप्ने बेला बचाउनु परेन माउले? कमान्डरको काम त्यो हो के? माउको काम त्यो हो के? बरु आफू मरेर आफ्नो बच्चा बचाउने हो के? जसले सङ्गठन बनाएको छ त्यसलाई व्यथा थाहा हुन्छ के, होइन? त्यो दिन त के थियो भने राजाको नाम लिएपछि देशैभरिबाट मिडिया प्रयोग गरेर, त्यो राम्रो कुरा हो, धेरै मान्छे आयो नि, त्यसलाई म स्वागत गर्न चाहन्छु। ती नेपाली जनता जति आयो नि,
होइन, त्यो दिन सहभागी नहुने अनि राजा चाहियो भन्दै हिँड्नेहरू त कमाइ खाने भाँडो बोकेर हिँडेका हुन्। भोलि राजा आयो भने हाम्रो कमाइ खाने भाँडो सकिन्छ, त्यही भएर नआउन् पनि भन्छन् तपाईँहरू, आरोप लाग्छन् फेरि गम्भीर।
कसरी लाउँछन् भने सक्कली राजावादी हो, लक्ष्मी मल्ल जस्तो राजावादी हो, त्यो पर्साई कहिलेबाट पलाएको भन्नुहोस् त? टुप्पोबाट। त्यही भएर माउ छैन त उसको सङ्गठनमा होलान्, ब्याङ्कको पैसा र सहकारीको पैसा नतिर भने ती जनता गरिब छन्, तर नतिर्दैमा अनि तपाईँले राखेछ गरिबले, मैले राखेको छु न, हामी जनता ठगेन, त्यो हुन्छ? बरु त्यो तिर्न नसक्ने जनता गरिब छ नि, त्यसलाई चाहिँ तिर्ने वातावरण कसरी गर्ने, आर्थिक कसरी बढाउने, त्यसलाई के दिएर तिर्न सक्ने बनाउने, त्यो पो भिजन दिनु पर्यो, मिसन हुनु पर्यो नि। यस्तो चाहिँ एउटा झुन्ड चाहिँ उसको होलान् भनौँ न, हामीलाई आरोप लाउने, हिजो मार्सी भातको चामल खुवाएर प्रचण्ड र केपीलाई मिलाउने गणतन्त्रवादी अहिले अवसरवादी हुन् के, सिधै भन्ने हो भने।
होइन, दुर्गा प्रसाई त टुप्पोबाट उधा होलान्, रविन्द्र मिश्रदेखि नवराजहरू चाहिँ कहाँबाट उधाएका होलान्, के लाग्छ त तपाईँलाई?
अनि अब म त्यहाँ छु हजुर, म त्यहाँ छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष लिङदेनजीलाई बाइपास गरेर, म पार्टीको मान्छे होइन, म स्वतन्त्र नागरिक विश्लेषण गर्ने हो। उहाँहरू चाहिँ त्यो समितिमा चाहिँ बाइपास हुने। नवराजजीलाई विरोध गरे होइन मैले, उहाँ 86 वर्षको मान्छे, प्रचण्डले नि दोष लगाएको थियो के, राजा ज्ञानेन्द्रले त्यो बहुवृद्धलाई चाहिँ संयोजक बनाएर दुःख पाउने भयो, नवराजले नजरबन्द छन् नि त अहिले बुढा। अस्तिको क्षतिपूर्ति म तिर्न सक्छु पनि भनेको छैन। हेर्नुहोस् त कमान्डर कस्ता, राजालाई अहिले यस्ता दोष लगाइरहेछन्। मैले त्यही भएर दोष दिए हो के, नवराजजीको त्यो पञ्चायती कालको बुद्धि विवेक होला, अहिलेको पनि विदेशी स्वदेशी आङ्कलन होला, त्यसमा म दुई मत राख्दिनँ। के छ मलाई थाहा छैन कि हामी सल्लाह भएको छैन। तर लेटेस्ट अझ हेर्ने हो भने तपाईँ हामी जस्ता IT जमानाका 21औं शताब्दीका युवाहरू भनौँ, उहाँका छोरा नाति भाइ भतिजालाई थाहा जति थाहा छ त्यति नवराजजीलाई थाहा छैन के। सिधै भन्दा अहिलेको राजनीति, अन्तर्राष्ट्रिय राष्ट्रिय राजनीति, कसरी आन्दोलन गर्ने, आन्दोलनमा के हुन्छ होइन, कसरी पूर्व तयारी गर्ने, कसरी सेफ ल्यान्डिङ गर्ने अथवा चाहिँ कसरी विद्रोह गर्ने, त्यो त थाहा पाउनु पर्यो नि। खै त अस्ति भयो नि, विफल भएकै हो नि।
हो, यही भयो भने राजावादी समूहहरूमा मभन्दा जान्ने कोही छैन भन्ने भयो क्या।
नो, त्यो हुँदैन साथी। मैले भन्दैछु, जसले राजाको नाम नै हामी स्वागत गर्छौँ, हामी विरोध गर्दैनौँ के। म भन्छु कि घर घरमा श्रीमतीको सङ्गठन, श्रीमानको सङ्गठन, भान्जा भान्जी छोरा छोरी सबै बनाऊ, राजावादी बनाऊ देशैभरि, किनकि त्यसले आफ्नो आफ्नो एजका मान्छेलाई लिन्छ। त्यो भावना पनि छ जनताको, होइन? म नवराजजीको विरोध गरेँ होइन क्या, संयोजक भयो भनेर त्यो काम गराइ पारा भएन के। उहाँ नजरबन्दमा हुनुहुन्छ, अर्को भागेर गयो, यी चल्लाहरूको कसले गर्ने त संरक्षण? जो आएका थिए नि देशभरि कति घाइते भयो, त्यसको उपचार कसले गरिरहेछ? त्यसमा टाउको दुखाइ भएको हो क्या, सम्हाल्नु पर्यो नि। आन्दोलनमा सङ्घर्षमा जे पनि हुन्छ, राज्य पक्ष त एकदमै निरङ्कुश भएर लाग्छ के, होइन? केपीले त फेरि दिइरहेछन् नि त निर्देशन, अथवा प्रहरीका आइजिपी भर्खर नयाँ भएको छन् नि थापाजी, उहाँले त पुरै निर्देशन दिनुभएको छ अहिले प्रहरीलाई, तपाईँहरूसँग जे छ त्यो प्रयोग गर्नुहोस्। ल हेर्नुहोस् यो के भने, प्रहरीहरूसँग बन्दुक छ, बारुद छ, बम होला, कमान्डिङ तालिम छ, जनतासँग त्यो छैन नि। त्यो के भने चाहिँ आइजिपी साहबलाई पनि मेरो आग्रह छ, तपाईँ पनि नेपाली जनताको छोरा हो के, कुनै जिल्लामा जन्मिनु, कुनै आमाको काखबाट जन्मिनु भएको छ, नेपाली आमाको। नेपाली जनता सडकमा आउँछन् व्यवस्थाको विरुद्धमा, जब जनतालाई चित्त बुझ्दैन जनताले नै परिवर्तन गर्ने हो। अहिले यो करोडौँको मास, करोडौँको आभारलाई तपाईँ कुल्चिने प्रयास नगर्नुहोस्, तपाईँ पनि जनताको छोरा हो के। यो देश जोगाउन तपाईँको पनि उत्तिकै दायित्व छ, हाम्रो पनि त्यत्तिकै छ। त्यस कारणले प्रस्तुत हुने बेला, अभिव्यक्ति दिने बेला अलिकति जनताको देशको पनि अलिकति माया गरेर दिँदा राम्रो हुन्छ कि, आग्रह छ मेरो।
अब कता कता तपाईँहरू त अब राजसंस्था पुनर्स्थापना गर्ने भन्दै हिँड्दै हुनुहुन्छ, तर अब तपाईँहरूको मुद्दा नै सकिएला जस्तो स्थितिमा आइपुग्यो, अब राजालाई नै जेल हाल्ने रे।
हे भगवान, के कुरा गरे। पहिला राजालाई छोएर देखाओस् त कसले छुन्छ, त्यसको हालत के हुन्छ, म चुनौती दिन्छु के। जनताले त्यसलाई के गर्छन् भन्ने कुरा त्यसपछि रिजल्ट आउँछ। यस्ता त्यही भएर त भनेको छु, यो झोले यिनीहरूका मिडिया छन्, यिनीहरूले अब्बा फैला, तर जनताले पत्ता छैन के। त्यो हो तराईमा बस्ने एउटा त्यो फुसको झुपडीमा बस्ने तराईका दिदीबहिनी आमा जो शिक्षित भन्दा पनि अलिकति अक्षर मात्र जानेका छन्, र पहाडका चाहिँ कन्टा ठाउँमा बस्ने गरिब नेपाली दाजुभाइ दिदीबहिनीहरू, सहरका मात्रै कुरा होइन, सबै 75 जिल्लाका आम नेपाली जनता छन् नि, तिनीहरूको सोच के छ थाहा छ? यी नेताहरूले चाहिँ आफ्नो गल्ती छुपाउन, भ्रष्टाचारलाई लुकाउन, आफ्नो हुन्छ नि देश लुटेको जनता लुटेको पैसा विदेशमा राख्या भन्ने हल्ला छ, स्वदेशमा छ, खाइ पाइ लाइक यिनका नासा गोता आसे पासे भाइ भतिजा झोले झुम्टे हुक्के चम्चे बैठके किचन क्याबिनेटका मान्छेलाई चाहिँ भरण पोषण र पोस्या छ नि, यो छुट्छ भनेर डराएका हुन्, यो छुट्छ भनेर डराएका हुन् भनिरहेछ नि त। यिनीहरूले जति झुटा कुरा गरे को पताउँछ? अब 18औं शताब्दीका जनता होइन के, 21औं शताब्दीका आधुनिक जनता छर्लङ्ग देखिसकेका छ, ऐना जस्तै फेरि फेरि 3 महिना 9 महिनाका यी लाउरे तोरी लाउरेहरू देखिसकेका छ नि। काङ्ग्रेसका पनि बने, एमालेका पनि, खाउवादी माओवादी सबै बनिसके सरकार, मिलिजुली सरकार। 5 वर्ष गर्ने तागत कसैको छैन। दुईटा संसद मिल्यो, एउटा मिल्यो, अनि सरकार बनायो झ्वाम।
त्यही त अहिले मिलिजुलीको सरकार त अब राजा फर्किने भए भन्ने डरले रविको शरणमा पुगेका छन् भन्ने पनि हल्ला छ नि, के हो खास, के लाग्छ यो
होइन, यसमा चाहिँ अलि शङ्का छ।
के हुन सक्छ, के लाग्छ तपाईँलाई?
सुन्नुहोस्, हिजो अस्ति रविको पार्टीले आफूलाई भ्याउँछ भनेर पहिला मिलिजुली जस्तै थियो क्या। रविजीको दुईटा पासपोर्ट, के अरे नागरिकता दुईटा काण्ड आएकै हो नि, केपीजीहरू नै मिलेर गृहमन्त्री बनाएकै हो नि, यो कसलाई थाहा छैन र भने। अनि पछिल्लो समय उहाँले कैलाश सिरोरियाको फाइललाई अलि हेर्ने काम भयो नि त। त्यस पछाडि रातारात सबैजना एकातिर खन्नेर त्यस पछाडिको चाहिँ त्यो दृश्य देख्या हौँ क्या हामीले, सहकारी मुद्दा त्यसपछि आयो, त्योभन्दा अगाडि त गृहमन्त्री बनाएकै हो नि, सर्वोच्च अदालतले अर्को नागरिकता नेपाली दिएकै हो नि, हामी झुट बोले होइन नि त। पासपोर्ट काण्ड पनि दुईटा छ नि, यी नेताहरूलाई थाहा थिएन र भने, निर्वाचन आयोगलाई थाहा थिएन? अध्यक्षको निर्वाचन आयोगमा दर्ता हुने पार्टीको अध्यक्षको कागजपत्र चुस्त दुरुस्त हुनुपर्छ कि पर्दैन? हो, उहाँ अमेरिका बस्थे, छोडेर आए, बनाएको भए राम्रो हुने नि त नागरिकता नेपाली, त्यो गल्ती भएको होइन, केही हुँदैन नेपालमा, नेग्लिजेन्स भयो नि त। हो, त्यति बेला बनाउने यी बुढा नेता पछि चाहिँ अब हामीलाई सकाउँछ भनेर सकाउने पनि यिनै हुन्। अहिले अब हामी सकिने भयौँ, अलिकति जनताको जो मनोभाव छ नि यसलाई अलिअलि रविले सम्हाल्छन् कि भनेर तपाईँले भनेको कुरामा आएका पनि हुन सक्छन्, शङ्का मात्र है। तर रवि पनि त नेपालको नेपाली जनता होइन र? जनताको भावना कुल्चिन पाइन्छ? पाइँदैन नि। के रवि आउँदैमा राजतन्त्रको चाहिँ मुद्दा ओझेलमा पर्छ र? म चुनौती दिनँ, कहिले पर्दैन। झन् बम्किन्छ, झन् बम्किन्छ के
ए भनेपछि अब राजा पनि के अरे रवि पनि राजाको पक्षमा जान सक्छन् भन्न खोजे तपाईँ?
आउनुपर्छ। रवि मात्र होइन, केबीजी पनि आउनुपर्छ, शेरबहादुरजी पनि आउनुपर्छ, प्रचण्डजी पनि आउनुपर्छ, हत्याराजी होइन।
धेरै भरममा नबस्नुहोस् कि उहाँहरूले नै जेल हाल्छु भने हो।
ए जेल हालेर देखाउ त, जेल हाल्नुलाई राजाले के गल्ती गरे हन्? 17,000 मान्छे मारेका छन्, ब्याङ्क लुटेका छन्, कसरी कमान्डर भने?
तिन कुनेको कमान्डर त उहाँ नै रहेछ त होइन? देख्नु भएन महानगरले लगेर बिल पेस गरेको?
हो, बालेनलाई त चुनौती दिइरहेछन् नि जनता र हामीले। बिल पेस गर्नुपर्ने, राज्यले गरेको क्षति राज्यलाई तिराउनु पर्ने। कमान्डर दुर्गा प्रसाई र हाम्रो चाहिँ नवराज सुवेदी तिनलाई दिन छोडेर बालेनले के राजनीति गर्न खोज्या हो? बालेनका पनि दिन निभे के अब सके, अझ मेयर हुम्ला संसद हुम्ला भन्ने होला। अब बालेन पनि यिनीहरूसँग खोलै खोला बग्छन् के। त्यो दारी र चस्मा मन पराएन, मैले अस्ति भनिसकेँ। बालेनले स्वतन्त्र नागरिक भएर पार्टीका मान्छेले वाक्क दिक्क बनाएको काठमाडौँका शिक्षित जनता, तपाईँ हामी जस्ता जनताले राजावादी देशभक्तले भोट दियो के? काङ्ग्रेसले, एमाले, माओवादीले दियो र बालेनलाई भोट हामीले दिएका थियौँ क्या? राजावादी राष्ट्रवादी यो देशको रक्षा गर्ने मान्छेले भोट दिया हुन् के?
त्यही त केही समय अगाडि अब राष्ट्रपतिको ठाउँमा राजा र अब कार्यकारी प्रधानमन्त्रीको ठाउँमा बालेन भनेर मान्छेले सामाजिक सञ्जालमा निकै चर्चा गरेका थिए, तर अहिले निकै विरोध भएका छन्।
हो, यो के छ मित्र, बालेनको अभिव्यक्ति हेर्दा मैले अस्ति नै भने यहाँ मानस पटलमा अलिक गिदी चाहिँ कम बालापन जस्तो के देखियो नि त। अहिलेको लेटेस्ट कार्यक्रमले देखियो नि उहाँको चाहिँ सोचले गलत सोचमा हिँड्ने हो नि त। ए बाबा, तिनकुनेको घटनाको नायक एउटा छन्, राज्यले दमन गरेको छ के राज्यलाई तिराउनु पर्यो यदि तागत छ भने, होइन भने त कमान्डरलाई तिराउने हो नि त। त्यतातिर नगएर निर्मल निवास जाने बालेन असक्य होइनन् भने अब उनको चाहिँ कहाँबाट अब चाहिँ मान्छेले चाहिँ उसलाई चाहिँ प्रधानमन्त्री रे अलि राम्रो काम गरिरहेको छ भने जनता भावना हो नि त, यिनी राम्रो हुन्छन् कि यिनले गर्दा राम्रो हुन्छ कि भनेर आश पलाएको थियो, सब निराश भए। यो पनि केपी जस्तै चोर रहेछ भन्दैछन् नि त कमेन्टमा, टट्टु रहेछ, चोर रहेछ, फटा रहेछ, गजेडी रहेछ, सबै भन्दैछ अहिले त जनताले।
होइन, फरक फरक एङ्गलले उहाँको विश्लेषण गरिरहेछन् अहिले।
सुन्नुहोस्, गणतन्त्रवादीहरूले चाहिँ ठिक गर्यो भने होलान्, बहादुर भने होलान्, कातरलाई बहादुर भन्न मिल्छ? बताइदिनुहोस् न मलाई। बहादुर भएको भए सरकारलाई दिनु पर्थ्यो के चिठी? नेताहरू बोल्न नपाउँदै त्यहाँ चाहिँ टियर ग्यास प्रयोग भयो, छतछतबाट चाहिँ टियर ग्यास प्रयोग भयो होइन? अनि चाहिँ अहिलेसम्म छानबिन समिति बनाएको छैन, लुटपाटमा को आए, को षड्यन्त्रकारी आए, को घुसपैठ भयो, त्यो छानबिन छैन, त्यसै हावाको भरमा चाहिँ दोष लाउनु मिल्छ?
छानबिन समिति गठन गर्नु पर्दैन भनेर त आइसक्यो नि।
हो, यो भनेको छुपाउनलाई, यो भनेको राष्ट्रवादीहरू राजावादीको अलिकति बदनाम कति गर्न सकिन्छ भनेर यसलाई चाहिँ अलिकति प्रश्रय दिनलाई हो के। खबरदार, छानबिन समिति बनाऊ, हामी जस्ता व्यक्तिलाई राख त्यहाँ, तपाईँहरू बसेर मात्र हुँदैन। जनताले माग हाम्रो गरेका छन्, किनकि हामी सत्य तथ्य घटनाको निर्क्योल गर्छौँ र जनतालाई चित्त बुझिने को छ त दोषी, दमन हो, निरङ्कुशता हो अथवा चाहिँ आन्दोलनकारी हो, त्यसको सत्य तथ्य छानबिन गर्नुपर्छ के।
अब राजालाई देशको अभिभावक बनाऊ, मियोको रूपमा राखौँ भन्नुभएको छ, तर तिनकुनेमा त्यत्रो दुईजना नेताको मृत्यु भयो, तर पनि राजाबाट केही पनि अभिव्यक्तिहरू अथवा सहानुभूतिहरू केही पनि आएन नि, खास किन होला?
सुन्नुहोस्, होइन, त्यो घटनाको नाइके त भागेर गयो भने राजा के दोषमा? राजाको लागि त प्रचण्डजी पनि उत्तिकै हो के, उहाँ त अभिभावक हो के, देशको अभिभावक, राजनीति गर्ने होइन नि। त्यो सानो घेरामा बस्ने राजाको हैसियत होइन के, यो गिर्ने होइन के राजा भनेको।
होइन, मर्दाखेरि त अब राजा आऊ भनेर भन्ने नै मरेका हुन् नि त्यहाँ त, होइन?
सुन्नुहोस् न, त्यो त हो, तर पहिला त्यो त्यसको नाइके बोल्नु पर्यो नि त। राजाले भनेको कुनै बेला त्यो मिलाएर आउला अभिव्यक्ति है, नआउने होइन, तर चाहिँ बेला बखत राजाको चाहिँ टाइममा आउँछ के। त्यो त राजनीति गरेको राजाले होइन नि त, जसले राजनीति गरेको थियो त्यसले जिम्मा लिने हो नि त। राजालाई त चित्त त दुखिहाल्छ नि, प्रचण्डले 17,000 मान्छे मार्दा पनि चित्त दुखिया थियो राजालाई, त्यति बेला जनता मरेको थियो नि। 62-63को आन्दोलनमा 19 जना मर्ने बित्तिकै कमल थापाले चाहिँ कर्फ्यू लाएर पनि जोगाउँछु सेनापतिले भनेको थिए नि, नमानेर मेरा जनता मारेर रगतको छिटा आफ्नो आङमा राखेर यो कुर्सीमा म बस्दिनँ, हाम्रो शाहवंशी राजाको चलन छ, जनता बाठा भए चलाउन सक्ने भयो भने सत्ता दिने, जनताले सकेनन् र बुझायो भने लिने चलन हो, त्यो म गर्छु भने हो नि त। राजा त त्यस्ता लोकतन्त्रवादी, प्रजातन्त्रवादी, जनप्रेमी, विकास प्रेमी, शान्ति प्रेमी हो नि त। यिनले दोष लाएर हुन्छ, जनताले राम्रोसँग बुझाएको छ के।
अब हामी अन्तिम अन्तिममा पनि छौँ। अब नयाँ वर्षको सुरुवात हुँदैछ अनि राजाको अल्टिमेटमसितको सम्बोधन आउँछ भनेर निकै राजावादी समूहहरू उत्साहित हुनुहुन्छ, त्यो देखिन्छ अवस्था?
एकदम राजाको सेकेन्ड सेकेन्डमा छ अभिव्यक्ति, पाइला पाइलामा छ, नजर नजरमा छ। जति यिनीहरूले राजालाई चाहिँ कुरा गर्दैछन् नि, त्यति चाहिँ यहाँ गणतन्त्रको चाहिँ विलय हुने दिन बढ्दैछ के। के कुरा गर्नुहुन्छ?
त्यही त, नयाँ वर्षको सुरुवातमा सम्बोधन चाहिँ आइरहन्छ नि त।
हो,
त्यो बेलामा अब जियोसम्म म फर्किन्छु अथवा म अगाडि बढ्छु भन्ने यस्ता किसिमका कुनै अभिव्यक्ति आउला जस्तो लाग्छै लाग्दैन कि नर्मल सम्बोधन मात्रै आउने हो कि के लाग्छ तपाईँलाई?
होइन होइन, सुन्नुहोस्, मानवको जनभावना, देशको चाहिँ आवश्यकता, छिमेकी राष्ट्रहरूको हुन्छ नि सुरक्षाको लागि होइन, उहाँहरूको ग्रिन सिग्नलको चाहिँ कोड गर्नुको लागि र यावत अहिलेका राजनीतिक घटना छ नि, श्रृङ्खलाहरू होइन, जुन घटाइनु पर्ने थिएन ती घटिरहेछन् नि, राज्यको तर्फबाट होस् या घुसपैठ होस् या चाहिँ षड्यन्त्रै होस्, यसरी बुझौँ, यसको विरुद्धमा अभिव्यक्ति आउँछ। र जनताको जुन भावना छ, राष्ट्र जोगाउने, राष्ट्रियता बलियो बनाउने, युवालाई स्वदेशमै विकास दिने, राजनीतिक स्थायित्व गर्ने होइन, शान्ति सुरक्षा अमन चैन जनतालाई दिने जुन भावना छ त्यो चाहिन्छ। त्यसको लागि राजा अभिभावक हुन् भनेर जनता भनिरहेछन् नि, त्यो तपाईँ हामीले बनाएको छौँ नि देशैभरि करोडौँको सङ्ख्यामा हो। त्यो भावनालाई कदर गर्ने अभिव्यक्ति आउँछ, त्यो जरुरी पनि हो, त्यो सबैको लागि हो, त्यो देशको लागि हो।
हस्, महत्त्वपूर्ण कुराकानी गर्न पाइयो। समय संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।